नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। भारतको पूर्वोत्तर राज्य मणिपुरमा गृहयुद्धको जोखिम बढेको छ। 2.5 महिनादेखि साम्प्रदायिक हिंसाबाट गुज्रिरहेको मणिपुरमा पछिल्ला घटनाक्रमहरूले गृहयुद्धको जोखिम बढाएको भन्दै सुरक्षा विश्लेषकहरूले नै चिन्ता व्यक्त गरेका छन्। लिबिया, लेबनान, नाइजेरिया, सिरिया लगायतका देशमा जस्तै जुनसुकै बेला नागरिकको जनधनको क्षति पुग्ने जोखिम मणिपुरमा बढेको छ। यहाँ मैतेई समुदाय र कुकी जोर्मी जनजातिहरूका बीचमा जारी हिंसक संघर्षको आगो निभ्ने छाँटकाट देखिएको छैन। यहाँ अहिले पनि प्रहरी र सरकारी गोदामहरूबाट हतियार लुट्ने क्रम रोकिएको छैन। राज्यका विधायकहरू तथा मन्त्रीहरूको घरमा आक्रमण र आगजनी जारी नै छ। अवस्था कसैको नियन्त्रणमा छैन। दिनहरू बित्दै जाँदा मैतेई र कुकी समुदायबीच विभाजनको रेखा झनै चौडा बन्दै गएको छ। दुवै समुदायले सरकारी सुरक्षा बलले पक्ष लिएको आरोप लगाएका छन्। यहाँका बहुसंख्यक मैतेई समुदाय र कुकी समुदाय बीच भएका भिडन्तहरूमा 100 भन्दा धेरैको ज्यान गइसकेको छ भने 400 भन्दा धेरै घाइते भएका छन्। 450वटा आश्रयस्थलमा 60,000 विस्थापितहरू कष्टकर जीवन बिताइरहेका छन्। राज्यमा 40,000 सुरक्षाकर्मी परिचालन गरिएको भए पनि हिंसाका घटनाहरू रोकिएका छैनन्। लडाईँ जारी रहेका बेला दुई समुदायबीच अविश्वासको तह झनै बढेको छ। प्रदर्शनकारीहरूले 200 भन्दा धेरै गिर्जाघर र 17वटा मन्दिरमा आगजनी गरिसकेका छन्। राज्यमा विद्यालय, इन्टरनेट सेवा बन्द छ। 2.5 महिनादेखि रात्रिकालीन कर्फ्यू कायमै छ। म्यानमारको सीमासँग जोडिएको मणिपुरमा साम्प्रदायिक हिंसा नौलो नभए पनि यसपटक गृहयुद्धको खतरा बढेको हो। मैतेई समुदायले आफूलाई पनि जनजातिको मान्यता दिनुपर्ने माग राखेपछि कुकी समुदायले विरोध गर्दा तनाव चर्किएको भए पनि अरू धेरै कारणले साम्प्रदायिक हिंसा बढिरहेको छ। मणिपुरमा 33वटा जातीय समुदायको बसोबास रहेको छ। मणिपुरमा मैतेई, नागा र कुकी विद्रोहीहरूले लामो समयदेखि सशस्त्र अभियान चलाउँदै आएका छन्। त्यहाँ झण्डै 40वटा विद्रोही समूहहरू सक्रिय छन्। तिनले बेला बेलामा भारतीय सुरक्षा बलमाथि आक्रमण गर्छन्। सुरक्षा बललाई खानतलासी गर्ने र खोज्ने अधिकार दिने AFSPA जस्ता विद्रोही दमन गर्न ल्याइएका कानूनहरूसँग ती समूहहरू बिच्किएका छन्। आफ्ना लागि छुट्टै राज्यको माग गर्दै मैतेई, नागा र कुकी लडाकुहरूले एक अर्कासँग लडाई पनि गरेका छन्। मणिपुरको जनसंख्या 33 लाख मध्ये आधाभन्दा बढी मानिस मैतेई समुदायका हुन्। कुकी र नागा समुदाय दुवैको जोड्दा तिनको जनसंख्या 43% पुग्छ। ती दुई जनजाति समुदाय पहाडी भेगमा बस्छन्। अधिकांश मैतेईहरू हिन्दू हुन् भने अधिकांश कुकीहरू इसाई धर्म मान्छन्। मणिपुरमा पहिला भिन्ना भिन्नै सम्प्रदाय र धार्मिक समूहहरूका बीच भएका भिडन्तहरूमा सयौं मानिसहरूको ज्यान गएको छ, तर यसपालि द्वन्द्व साम्प्रदायिक छ। मैतेई समुदायले आफूलाई पनि जनजाति ट्राइबलको मान्यता दिनुपर्ने माग राखेपछि कुकी समुदायले त्यसको विरोध गर्दा तनाव चर्किएको हो। यस्तै लामो समयदेखि चलिरहेको विद्रोह, लागु पदार्थ विरुद्ध चालिएको एउटा विवादास्पद अभियान, सीमापारी म्यानमारबाट हुने अवैध आप्रवासन, जमिनका लागि हुने खिचातानी, रोजगारीका लागि कम अवसर जस्ता विभिन्न कुराको जटिल जालोसँग त्यहाँको तनाव सम्बन्धित छ। मणिपुरमा भारतीय जनता पार्टी भाजपाको सरकार छ। त्यहाँका मुख्यमन्त्री एन वीरेन सिंह मैतेई समुदायका हुन्। उनले लागु पदार्थ विरुद्ध युद्ध भन्दै चलाएको अभियान विवादास्पद बनेको छ। उक्त अभियानले अफिम खेती गर्न नदिने लक्ष्य राखेको छ। राज्य सरकारले सन् 2017 देखि मणिपुरमा 18,000 एकड़ भन्दा बढी क्षेत्रफलमा लगाएको अफिम खेती नष्ट गरेको दावी गरेको छ। अफिम खेती गरिएका अधिकांश ठाउँहरू कुकी समुदाय बसोबास गर्ने क्षेत्रमा पर्छन्। सिंहको अभियानले कुकी समुदायको एक भाग र सरकारबीच विभाजन बढाए जस्तो देखिन्छ। उनले अफिम खेती गर्ने गाउँहरूलाई सरकारले दिने मान्यता तथा कल्याणकारी सेवा सुविधा खोसी दिने चेतावनी दिएका थिए। ती गाउँहरू प्राय कुकी समुदायका मानिसहरू हुन्। मणिपुरको सीमा विश्वमै सबैभन्दा धेरै अफिम उत्पादन गर्ने देशहरूमध्ये चौथो स्थानमा रहेको म्यानमारसँग जोडिएको छ। यस्तै मणिपुरमा जमिनका लागि पनि ठूलो खिचातानी भइरहेको छ। त्यहाँको 60% जनसंख्या राज्यको राजधानी भएको इम्फाल उपत्यकामा बसोबास गर्छन्। तर आफू र जनजातिको मान्यता नपाएका अन्य मानिसले पहाडी जिल्लाहरूमा जग्गा किन्न र त्यहाँ बसोबास गर्न नपाउने भएकाले मैतेईहरू असन्तुष्ट छन्। बंगलादेश र म्यानमारबाट आउने आप्रवासीहरूलाई रोक्नुपर्ने उनीहरूको माग छ। त्यति मात्र होइन, राज्यमा भएका दुईवटा पहाडको स्वामित्वबारे पनि मैतेई र कुकीबीच विवाद छ। मैतेईहरूले उक्त पहाडलाई पवित्र मान्छन् भने कुकीहरू त्यहाँको जमिन आफ्नो पैतृक सम्पत्ति भएको र अहिले अरूले खोस्न खोजेको ठान्छन्। मणिपुर यसरी जातीय द्वन्द्वमा फसिरहँदा पनि हिंसाबारे जानाजानी मौन बसेको भन्दै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको आलोचना भइरहेको छ।
मणिपुरमा दिल्लीको प्रत्यक्ष शासन हुनुपर्ने कुकीहरूको माग छ। उनीहरू आफ्नो समुदायका लागि छुट्टै प्रशासन होस् भन्ने चाहन्छन्। नागा समुदायले पनि यस्तै माग राख्न सक्ने सम्भावना छ। मणिपुरको राज्यसभामा निर्वाचित 60 विधायक मध्ये 10 जना कुकी हुन्। मुख्यमन्त्री सिंहको 10 सदस्यीय मन्त्री परिषदमा पनि 3 जना कुकी छन्, तर विश्वासको कमीले गर्दा विभाजन बढेको छ। त्यसबाट दुवै समुदायबाट सत्तारूढ दलमा रहेका विधायक र मन्त्रीहरूले समझदारीको बिन्दु भेटेका छैनन्। अन्तर धार्मिक अन्तर साम्प्रदायिक वार्ताका लागि गम्भीर पहल नगरिए मणिपुरमा गृहयुद्ध चर्किने आशंका गरिएको छ। तर यस्तो कुनै पनि काम गर्ने प्रयास भएको देखिँदैन, जसका कारण मणिपुरमा शान्ति अनिश्चित भएको स्पष्ट देखिन्छ। दुवै पक्ष लामो द्वन्द्वमा जाने मनस्थितिमा देखिएकाले परिस्थितिमा तत्काल सुधार हुने देखिँदैन। मानिसहरू सन् 1990 को दशकको सुरुतिर नागा र कुकी समुदाय बीच भएको भिडन्तहरू सम्झिरहेका छन्। त्यो द्वन्द्व एक वर्ष चलेको थियो। यद्यपि मणिपुरमा सत्तारूढ भाजपाबाट मन्त्री र सांसद बनेका अधिकांश नेताहरू राज्यको अवस्था नियन्त्रण गर्ने विषयमा छलफल गर्न दिल्लीमा भेला भएका छन्। गृहमन्त्री अमित शाहको नेतृत्वमा बसेको सर्वदलीय बैठकबाट केही आशा पनि गरिएको छ। यद्यपि बैठकमा सहभागी विपक्षी दलहरूले मणिपुरको विगत अवस्थालाई लिएर केन्द्र सरकारलाई नै जिम्मेवार ठानेका छन्। उनीहरूका अनुसार यो निकै ढिला गरी उठाइएको उपलब्धिहीन कदम हो। कांग्रेस सहितका विपक्षी दलहरूले प्रधानमन्त्री मोदीको मौनतामाथि प्रश्न उठाएका छन्। उनीहरूले मणिपुरका मुख्यमन्त्रीलाई तुरुन्त बर्खास्त गर्न, त्यहाँ राष्ट्रपति शासन लागू गर्न र वार्ताका लागि एक सर्वदलीय मण्डल मणिपुर पठाउन पनि माग गरेका छन्। मणिपुरमा चर्किएको द्वन्द्व र यसका लागि विपक्षी दलहरूले केन्द्र सरकारमाथि लगाएको आरोप अनि गृहयुद्धको अवस्थामा पुगिसक्दा समेत मोदीको मौनताप्रति तपाईका टिप्पणीहरू पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।